नानीबाबु प्रत्युत्पन्न मतिका खानी। हाम्रा नानीबाबुले कस्तो शिक्षा पाएका छन् स्कुलमा? तिनीहरू संवेदनशील हुँदै गएका छन् कि छैनन्? शिक्षा तिनीहरूलाई प्रज्ञावान बनाउने दिशामा अघि बढेको छ कि छैन? उनीहरूलाई पूर्ण मान्छे बनाउन प्रेरित गर्ने खालको छ कि छैन? यो हेर्नुपर्छ। घरमा दिइने अनौपचारिक शिक्षा हो, औपचारिक शिक्षा पाउने स्कुलमै हो। सही प्रकारको शिक्षा शिक्षकबाटै पाउने हो। शिक्षकबाट कस्तो शिक्षा पाएका छन् हाम्रा नानीबाबुले? हाम्रा बालबालिकाको सिकाइ शिक्षा हेर्न स्कुल पनि गइराख्नुहुन्छ। उनको बुझाइ कस्तो छ? त्यही बुझाइ बुझ्न बारम्बार संवादमा रहनुभएको हो बाबा। संवाद गरिरहँदा बुझ्नुहुन्छ उनले कस्तो किसिमको शिक्षा पाए स्कुलमा भनेर। निरन्तर संवादमा रहनु भनेको उनीहरूलाई चासो दिइराख्नु हो। चासो राखिराख्नु भनेको प्रेम भाव बढाइराख्नु हो। संवादमा रहिरहँदा निकटताको अनुभूति हुन्छ। स्कुल जाने नजाने कुनै प्रसङ्गै ल्याएनन् एक सातासम्म। उनी खुरुखुरु स्कुल गइरहे, खुसी भएरै गएका थिए। कुनै बेला बाबा पनि पुर्याउन जानुभयो, कुनै दिन मम्मी जानुभयो। आइतबारदेखि शुक्रबारसम्म खुसी साथ स्कुल गए। शनिबार बिदा भयो। बिदा भएपछि केही न केही न्यु पारिहाल्छन्। आइतबार बिहान बाबा सुतिराख्नु भएको थियो। हार्दिक बिउजे, आ म आजै स्कुलै बेचिदिन्छु। बिउजना साथ हार्दिकको पहिलो बोली नै यही थियो। किन बेच्नु नि स्कुल? बाबाले सोध्नुभयो। स्कुलै जानु पर्दैन, मलाई आनन्द हुन्छ, हार्दिकले जवाफ दिए। तिम्रो स्कुल त होइन, बाबाले भन्नुभयो। के बेच्न सक्नु र तिमीले? मेरै स्कुल त हो नि, म पढ्ने स्कुल मेरो होइन त, हार्दिकले जवाफ दिए। हार्दिकको बोली प्रष्ट छ, सबै अक्षर प्रष्ट भन्छन्। रलाई ल भन्थे यो संवाद गर्ने बेलामा। अहिले त रलाई पनि र नै भन्न थालेका छन्। उनमा परिपक्वता आएको स्कुलका मिसहरू पनि सुनाउनुहुन्छ। शब्द पनि धेरै जानेका छन्, ठेट नेपाली शब्द पनि थुप्रै बोल्छन्। हो है साँच्ची त, बाबाले जवाफ दिनुभयो। तिमीले पढ्ने स्कुल तिम्रै त हो नि। उनलाई किन खिन्न बनाउनु भनेर धेरै कुरामा सही थाप्नुहुन्छ बाबाले। अनि तिमीले नपढेपछि राम्रो मान्छे हुन्नौ, नपढेपछि मूर्ख भइन्छौ। मूर्ख हुने, अज्ञानी हुने, बाबाले सोध्नुभयो। मेला साथीले पनि पढ्दैनन् नि स्कुल बेचेसी, हार्दिकले जवाफ दिए। म मात्रै हो र, मेरो साथी पनि म जस्तै हुन्छन् भनेर सोचेर पो उत्तर दिन्छन् त। स्कुल जानुपर्छ, पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, असल मान्छे हुनुपर्छ, बाबाले सम्झाउनु भयो। हार्दिक चुप लागे। यसको अर्थ उनले सम्झिए। केही सेकेन्ड मौन रहे। मौनता तोड्न धेरै समय लागेन। म यही घर छेउमै स्कुल खोल्छु नि, उनले नयाँ प्रस्ताव राखे। हुन्छ उसो भए त, बाबाले सोध्नुभयो। कस्तो हुन्छ नि तिम्रो स्कुल? हार्दिकले सुनाए, मेला सबै साथी मेरै स्कुलमा पढ्न आउँछन्। म डी भ्यान किन्दिनँ, लामो बस किन्छु, सबैलाई लामो बसमा स्कुल ल्याउँछु। स्कुलमा म्यामहरू लाग्दिनँ, पढ्न पनि भन्दिनँ, लेख पनि भन्दिनँ, खेल्छु अनि घर आउँछु। यसरी सोच्न सक्नु भनेको नानीबाबुले प्रत्युत्पन्न मति सञ्चालन गरिराख्नु हो।